वार्ड नम्बर 20 को वडा अध्यक्ष, वडा कार्यालयबाट र वडावासीको तर्फबाट म यस सघन सहरी तथा भवन निर्माण आयोजनाको कार्यालयमा पत्र बुझाउन आएको छु। लगभग 9 वर्ष अगाडिदेखि अल्पत्र पारेको सडक, ठेका भई अल्पत्र पारेको सडक, त्यो सडकको निर्माणमा अति नै ढिलासुस्ती भइरहँदा बारम्बार हामीले ध्यानाकर्षण गरायौँ। आज पनि हामीले यो ध्यानाकर्षण र पत्र बुझाएका छौँ। त्यहाँ अहिलेको अवस्थामा दुईतर्फ नाला बनाएर बिचमा बाटो खनेर अहिले हैजाको फ्याक्ट्रीको रूपमा त्यहाँ निर्माण भएको छ। त्यहाँ हैजाको फ्याक्ट्रीको रूपमा अहिले हैजाको अवस्थामा हैजा फैलिने, डेङ्गु लाग्ने जस्ता क्रियाकलाप भइरहेको छ। त्यहाँ 2 फिटसम्म पानी जम्ने बाटोमा त्यहाँ मोटरसाइकल समेत आउन जान चाहिँ समस्या भइरहेको अवस्थामा यो सघन सहरी के अरे कार्यालयका, यो आयोजना कार्यालयका इन्जिनियर, यहाँका हाकिम कानमा तेल लगाएर सुतिरहेको अवस्थामा हामीले यहाँ घचघचाउन आएका छौँ कि तपाईँहरूले निर्माण गरिरहेको बाटोको सडक नाला बनाएर खनेर लथालिङ अवस्थामा छोड्नुभएको छ, लापरवाही गर्नुभएको छ। त्यो लापरवाहीलाई चाहिँ सच्याउनु, तुरन्त सच्याउनुहोस्, नभए त्यहाँका जनता, त्यहाँका वडावासी, त्यहाँका के अरे जनप्रतिनिधि आन्दोलित हुनेछ, आन्दोलित बन्नेछन् भन्ने म यहाँ ध्यानाकर्षण गर्न आएको छु। विषय आवश्यक कारवाही सम्बन्धमा उपरोक्त विषयमा जहाँ सघन सहरी तथा भवन निर्माण आयोजना पर्सा वीरगञ्जबाट निर्माण कार्यको जिम्मा पाई निर्माण कार्य भइरहेको यस वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 20 अन्तर्गत हाटपरस टोलको मूल सडक खनेर सडक दुवैतर्फ नाला निर्माण गरिरहँदा विगत करिब 3-4 महिना, हाल यता 3-4 महिनादेखि सम्पूर्ण निर्माण कार्य रोकाएर राखी भत्काइएको सडकको फोहोर दुर्गन्धित पानी जमेर पूर्ण रूपमा सडक आवतजावत ठप्प रहेको साथै हैजा, झाडापखाला, कमलपित्त, डेङ्गु आदि जस्ता खतरनाक महामारी अन्य रोग फैलिने जोखिम बढिरहेकोले उक्त स्थानको निर्माण कार्य अविलम्ब गराई सम्पूर्ण स्थानीयवासीहरू बासिन्दाहरूलाई खतरनाक सङ्क्रमण रोग तथा महामारी अन्य जोखिम हुनबाट जोगाइदिनु हुन अनुरोध छ। बोदात श्री जिल्ला प्रशासन कार्यालय जानकारीको लागि पर्सा वीरगञ्ज मधेस प्रदेश, वडा अध्यक्ष रामकृष्ण सिंह परा। यो हजुरलाई यो पत्र दिइरहँदा योभन्दा अगाडि पनि बेला बेलामा हामीले पत्र दिएका छौँ र विगत 6 वर्षदेखि म आफै स्वयं यस सडक निर्माणको क्रममा, निर्माणको हुने ढिलासुस्तीको क्रममा मैले विभिन्न चरणको आन्दोलनहरू पनि गरेको छु। सडक सङ्घर्षदेखि लिएर जिल्ला प्रशासनदेखि लिएर यस कार्यालयसम्म आएर म यहाँ कुरा राखेको छु र बिचबिचमा काम हुँदै र पुनः ठप हुँदै गएकोले गर्दा अहिले आएर हाम्रो वडावासीहरूले एकदमै उग्र तरिकाले त्यहाँको प्रस्तुति रहेको छ र उग्र तरिकाले प्रस्तुति भइरहँदा मेरो वडाको त्यहाँ के दोष छ, म स्वयं वडा अध्यक्षको के दोष छ? त्यहाँ वडावासीहरूले वडा अध्यक्षले के अरे स्विमिङ पुल बनायो भनेर यसरी फोटो पोस्ट गर्दै फेसबुकमा, सामाजिक सञ्जालमा हाल्दै गरेका छन् भनेर यसरी गरिरहँदा तपाईँहरू चुप लगाएर कानमा तेल हालेर तपाईँहरू चाहिँ वडा यस कार्यालयमा बसिराख्ने, तर म त्यहाँ गाली खाने र त्यहाँ चाहिँ सम्पूर्ण भोग्ने म त्यहाँ वडा कार्यालयमा, तर तपाईँहरूको कार्यालयबाट सञ्चालन हुने र तपाईँहरू चाहिँ यसरी चुप लगाएर कार्यालयमा चाहिँ बसेर तपाईँहरू चाहिँ आफ्नो विभिन्न कामहरू गर्ने, तर त्यहाँको समस्या समाधान नगरिदिने भएकोले गर्दा त्यहाँ एकदमै समस्या भएको छ। र अहिले तत्काल यो हैजाको फ्याक्ट्रीको रूपमा त्यहाँ निर्माण भइरहेको छ त्यो मेरो वडा, त्यही भएर तत्कालै त्यसलाई चाहिँ त्यो समस्याको समाधान गरिदिनु हुन मेरो अनुरोध छ। र भोलि पर्सिभित्रमा काम सुचारू भएन भने अन्य वडा कार्यालयबाट बाध्यतावश म भन्न चाहन्छु, वडा कार्यालयबाटै आन्दोलनको चरणको रूपमा चाहिँ हामीले अगाडि बढाउनुहुन्छ। वडावासी त आफ्नो गर्दैछन्, तर म स्वयं वडाबाटै त्यो आन्दोलनको चरण सुरु गरेर त्यसको चाहिँ आन्दोलित हुनेछौँ भन्ने म तपाईँलाई चाहिँ कुरा राख्न चाहन्छु। र यो पत्र तपाईँलाई हस्तान्तरण गर्दै यो पत्र पनि, यो पत्रसँग चाहिँ एउटा फोटो पनि छ यहाँ। हाम्रो वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 20 को वडा अध्यक्षले नयाँ स्विमिङ पुल खोल्नु भएको छ, जसमा त्यहाँबाट बाहेक सबै वडावासीले डेली नुहाइ भइरहेको छ। भनेपछि यो स्विमिङ पुल मैले बनाएको होइन, तपाईँले बनाएको, यसलाई स्विमिङ पुललाई चाहिँ तुरन्त खोल्नु पर्यो भनेर म यो पत्र हामीलाई हस्तान्तरण।